अब कस्तो छ भने यो मैले चाहिँ अहिलेसम्म हामीले सुरुमै अहिलेसम्म 8 वर्षको अन्तराल भयो बागमती प्रदेश सरकार भएको, त्यसको अन्तरालमा 5 वर्षसम्म त हामीहरू समुदायको लागि भनेर कुनै पनि बजेट छुट्याएको थिएन, हैन। जब हामीले संसदमा बोल्यौँ हाम्रो समुदायको लागि पनि केही चाहिन्छ, एउटा शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, हैन, सशक्तिकरण, महिला सशक्तिकरण, आय स्तरको क्षेत्रमा को लागि चाहिँ हाम्रो समुदायको लागि नै केही चाहिन्छ भन्ने हिसाब किताबले हामीले सुरुको बजेटमा नीति तथा कार्यक्रममा हामीले बोलेका थियौँ। त्यो बोलेको आधारमा अघिल्लो सरकारले पनि होइन अब यो समुदायलाई हामीले केही न केही चाहिँ गर्नुपर्छ भन्ने हिसाब किताबले निश्चित मात्रामा बजेट छुट्याइदिएको थियो। त्यो बजेटले चाहिँ विभिन्न हाम्रो 13वटा जिल्लाका हाम्रो समुदायका लागि त्यस्ता खालका कार्यक्रमहरू पनि सञ्चालन भइसकेको थियो र अहिले चाहिँ आएर त्यो कार्यक्रमहरू चाहिँ त्यसरी कटौती गर्दाखेरि होइन हाम्रा अधिकारहरू यसरी खोस्न हनन हुन पाइँदैन भन्ने खालको चाहिँ हामीले हाम्रो समुदायको लागि अब जुन 13वटा जिल्लामा छ, 13वटा जिल्लाका जुन समुदायले अपेक्षा गरे अनुसारको अब उनीहरूका क्षेत्रमा, उनीहरूको ठाउँमा हैन कुन कुराको आवश्यक छ त्यो कुराको लागि पनि हामीले विशेष पहल कदमी अगाडि बढाएका छौँ। र जुन अहिलेको बजेटको कुरा आउँछ त्यसमा चाहिँ पहिला जति रकम छुट्याएको थियो, बजेट विनियोजन भएको थियो, त्यसको आधारमा अहिले डबल तेबर हुनुपर्ने ठाउँमा त्यो चाहिँ त्यसरी छुटाउनु हुँदैन। हाम्रो समुदायलाई नै त्यो खालको एउटा अति आवश्यक कुरा हो शिक्षा, स्वास्थ्य। अरू त अब हामीले महिलाका विषयमा लिएर अनि अब अस्ति पनि एउटा हाम्रो वनकरैया समुदायको लागि जमिनको लागि भन्ने जुन कुरा थियो त्यसलाई पनि मैले सदनमा फोकस गरिदिएँ, हैन। त्यो कुराहरूलाई पनि मैले सरकार समक्ष अब विपन्न पछि परेका यस्तै बनकरिया चेपाङ समुदायहरूको लागि मैले मेरो समुदायलाई मात्रै नभइकन समग्र बागमती प्रदेशमा महिला ती खालका त्यस्ता खालका समुदायलाई पनि अलिकति हामीले सम्बोधन गर्नुपर्छ। तिनीहरूका आवश्यकता, तिनीहरूका शिक्षा स्वास्थ्यमा के कस्तो पहुँच छ त्यो पहुँचलाई पनि हामीले उनीहरूका त्यो पहुँचसम्म पुर्याउन सक्ने एउटा माध्यम बनाउनु पर्छ भन्ने कुराहरू चाहिँ मैले सदनमा उठाएको छु र त्यसलाई कार्यान्वयन गर्न पनि मैले सरकारलाई दबाब दिएको छु।